युवासँगको बहस।
कार्यक्रम युवा आवाज। नमस्कार, कार्यक्रम युवा आवाजबाट अनिल भट्टराईको। कार्यक्रम युवा आवाजमा हामी विशेष गरी युवाका कुरा गर्छौँ र युवासँग कुरा गर्छौँ। युवाको कुराकानी गरिरहँदाखेरि अहिले देशमा युवाहरू निकै नै न्यून अवस्थामा रहेका छन् र समाजमा देखिने छाडिएका छन् युवाहरू, र यो अवस्थामा धेरै युवाहरू रोजगारीको खोजीमा विदेशी रहेका छन् र जो स्वदेशमा बसेर केही गर्छन्, जो सङ्घर्षरत छन्, उनीहरूका बारेमा आज हामी युवा आवाजमा कुराकानी गर्छौँ। कार्यक्रममा आज विशेष गरी हामी साहित्य विषयसँग सम्बन्धित रहेर कुराकानी गर्छौँ। युवाहरू विशेष गरी साहित्यमा किन राख्छन् र रुचि अनुसारको साहित्य अनुसारको कुन साहित्यमा चाहिँ युवाको रुचि कतिको छ, यो विषयमा आज हामी विशेष गरी कुराकानी गर्छौँ। आज हामीसँग हुनुहुन्छ सुमन सिलवाल सामना पहाड, उहाँको उपनाम रहेको छ। उहाँको पेसा विशेष गरी शिक्षण पेसा हो र अभिरुचि साहित्य। उहाँले शिक्षण पेसा चाहिँ अन्नपूर्ण उच्च मावि पार्वतीपुरमा गर्दै आउनु भएको छ। उहाँको घर भरतपुर स्थायी र रत्नगरमा बस्दै आउनु भएको छ। आज हामी उहाँसँग कुरा गर्छौँ, सुमन सिलवालसँग। सुमनजी, स्वागत छ कार्यक्रममा युवा आवाजमा तपाईँलाई।
धन्यवाद भाइ।
आराम हुनुहुन्छ?
हजुर, आरामै छु।
अब अहिले विशेष गरी शिक्षण सेवामै दिनहरू व्यतीत भइरहेका छन् क्यारे, होइन?
हजुर, म पेसाले शिक्षक भएको कारणले गर्दा शिक्षण पेसामै मेरो धेरै जसो समय चाहिँ व्यतीत भइरहेको छ।
अब मैले सुरुवातमै भन्न चाहेँ, धेरै युवाहरू चाहिँ अहिले विदेशी रहेका छन् र राज्यले केही दिएन भन्ने गुनासो युवाको धेरै सुन्न पाइन्छ। अब मैले तपाईँलाई सोध्न चाहेँ कि राज्यप्रति हाम्रो दायित्व चाहिँ के रहन्छ?
अब गिभ एन्ड टेकको कुरा हुन्छ। राज्यले नेपालको सन्दर्भमा भन्दा कतिपय कुराहरू राज्यले दिइरहन सकिरहेको अवस्था चाहिँ छैन पनि, र दिइरहेको कुराहरूलाई पनि हामी युवाहरू सबैले युटिलाइज पनि गर्न सकिरहेको अवस्था पनि छैन। पहिलो कुरा हामी जुन युवाहरू अहिले जुन पछाडि छन्, एउटा कुरा शिक्षा कतिपय युवाहरू शिक्षा नपाएर शिक्षाको कारणले गर्दा पछाडि छन् भने कतिपय शिक्षित भएर पनि शैक्षिक बेरोजगारको चाहिँ कुराहरू छ। अनि ब्रेन ड्रेन एउटा प्रतिभा पलायन हुने कुराहरू छ। राज्यले केही कुराहरू व्यवस्थाहरू पनि एउटा सापेक्षिक रूपमा पहिलाको समयको तुलनामा अहिले हाम्रो समयमा आइपुग्दा त केही न केही चेन्ज भइरहेको छ। साक्षरता दरमा वृद्धि आएको छ, रोजगार दरमा वृद्धि आएको छ, आर्थिक वृद्धिहरू भइरहेको छ। तर एउटा अपेक्षित रूपमा जति परिवर्तन हुनुपर्ने हो, एउटा क्रान्तिकारी तरिकाले जुन एउटा आन्दोलनहरू भए, जनआन्दोलनहरू भए, त्यो अनुसारले युवाको क्षेत्रमा जुन एउटा इनोभेसन आउनुपर्ने हो त्यो चाहिँ भइरहेको चाहिँ छैन। र भइरहेकै कार्यक्रम सेवा सुविधाहरूलाई पनि हामीले अप्टिमम युज गर्न सकिरहेको अवस्था छैन। अलिकति अलिक ट्रान्जिसनै अवस्था चाहिँ छ।
यो चाहिँ यो भइरहँदाखेरि युवाहरूले चाहिँ ठाउँ नपाएको हो या ठाउँ खोज्न नसकेको हो?
दुवै हो। केही ठाउँ खोज्ने गर्ने, केही स्ट्रगल गर्न चाहने, सङ्घर्ष गर्ने खालका युवाहरूलाई कसैले पनि रोकिएको छैन। भनिन्छ नि, ढुङ्गाको काप पनि फोडेर उम्रन्छ पिपल भने जस्तै त्यस्ता खालका युवाहरूले चाहिँ केही न केही गरेर देखाएका छन् भन्छन्।
फोरेर देखाएका पनि छन्,
स्थानीय तहमा, राष्ट्रिय तहमा, क्षेत्रीय तहमा, इभन अन्तर्राष्ट्रिय तहमा पनि केही युवाहरूले चाहिँ फरक किसिमको इनोभेटिभ सोच राखेर केही कामहरू, डाइनामिक कामहरू चाहिँ गरिरहेको छन्। तर एज ए होल एउटा राज्यले पनि युवाहरूको क्षेत्रमा जुन एउटा लगानी गर्नुपर्ने, जुन एउटा आर्ट्सको कार्यक्रम ल्याउनु पर्ने, शिक्षा स्वास्थ्यमा लगानी गर्नुपर्ने हो, एउटा पूर्वाधार निर्माण गर्नुपर्ने हो, एउटा युथ फोर्सलाई एउटा मोबिलाइज गर्ने के यस हो, युथ फोर्सलाई एउटा मोबिलाइज गर्ने किसिमको संयन्त्रको राजनैतिक रूपमा पनि एउटा प्रशासनिक रूपमा पनि अझै पनि मैले चाहिँ कमी देखिरहेको छु, खाँचो छ।
सही तरिकाले परिचालन गर्न सकिएन, खाँचो छ तपाईँको अर्थमा। अब शिक्षण पेसातिर अलिकति मोड्यौँ। केही युवाहरू चाहिँ देखिरहन्छ हामीले, यो बाध्यताको रूपमा भनौँ या चाहिँ इच्छाको रूपमा भनौँ, +2 पास गर्यो, ब्याचलर पास गर्यो अथवा ब्याचलर पढ्दैछ, त्यो हिसाबमा चाहिँ स्कुलमा अध्यापन गराउने र केही समयको लागि मात्रै त्यो शिक्षण सेवालाई अँगाल्ने कुरामा चाहिँ विशेष गरी जोड दिन्छ अथवा त्यो एउटा बाध्यताको रूपमा चाहिँ उसको पेसाको रूपमा राखेको छ। यो हिसाबमा हेर्दाखेरि चाहिँ यो शिक्षण पेसा चाहिँ युवाका लागि दीर्घकालसम्मको लागि चाहिँ हुन नसकेको देख्नुहुन्न तपाईँ?
शिक्षण पेसा इन्ट्री गर्न सजिलोको माध्यमको रूपमा एउटा स्थानीय तहमा काम गर्न सकिने, सामान्य शिक्षा अब एसएलसी पास गरेपछि प्री प्राइमेरी लेभलमा, जस्तै +2 गरेपछि प्राइमेरी लेभलमा, त्यसै गरी जुन माथि पढ्न पाइने पढाउन पाइने कारणले गर्दा सामान्य पकेट खर्च चलाउन सकिने कारणले गर्दा कतिपय युवाहरू शिक्षण पेसामा लागेका छन्। र मेरो पनि अवस्था त्यही नै थियो। मैले सुरुका दिनहरूमा बिसिएल सक्ने बित्तिकै शिक्षण पेसाबाटै गरेको हो। र इभन अझ निजी विद्यालयहरूमा अझै सजिलै युवाहरू चाहिँ एउटा फ्रेस क्यान्डिडेटहरू चाहिँ छिर्न सकिरहेको अवस्था छ। तर एउटा शिक्षकहरूलाई व्यवस्थापन जुन भइरहेको छैन, शिक्षण पेसाप्रति युवाहरू सुरुमा आकर्षित भएर जान्छन् तर त्यो पेसामा टिकिरहन किन सकेका छैनन् त भन्ने कुरा चाहिँ राज्यले बुझ्न जरुरी छ, शैक्षिक संस्थाहरूले बुझ्न जरुरी छ, सरकारवाला निकायहरूले बुझ्न जरुरी छ।
त्यो कुरा बुझ्नु पर्यो।
यसमा अभिभावकहरू होइन, त्यसै प्रशासन, शैक्षिक बुद्धिजीवीहरू, प्राज्ञिक वर्गहरूले बुझ्न खाँचो छ। जो व्यक्तिहरू शिक्षामा सजिलै आउँछन्, फ्रेस क्यान्डिडेटहरू, तिनीहरू धेरै समय टिक्दैनन्। उनीहरूलाई त्यो शिक्षक पेसालाई एउटा प्लेटफर्म, एउटा उभिने बाटो मात्रै बनाउँछन् उनीहरूले र त्यहाँ आएर टेकेर उनीहरूले आफ्नो एकाडेमिक ब्याकग्राउन्ड अपग्रेड गरिसकेपछि उनीहरू फरक किसिमको विधामा वा फरक किसिमको क्षेत्रमा उनीहरू पलायन हुन्छन्। एक थरी शिक्षकहरू र अर्का थरी शिक्षकहरू जेन तेन एने how उनीहरू चाहिँ थायी अस्थायी जेसुकै भयो भने उनीहरूले चाहिँ त्यो शिक्षण पेसालाई टिकाइरहने काम गरे हुन्छ, काम चलाउने, घरको काम पनि चलाउने, त्यहाँ पनि चलाउने गर्छ।
काम चलाउने हिसाबले
वास्तवमा टिचर्स भनेको त एउटा यस्तो एउटा रेस्पोन्सिबल जब हो जसले अरू विभिन्न प्रोफेसनका मानिसहरूलाई एउटा प्रोडक्सन गर्ने काम गरिरहेको हुन्छ, निर्धारण गर्ने काम।
विद्यार्थीको भविष्य निर्धारण गर्ने काम।
त्यसैले नेपालमा शिक्षण पेसालाई एउटा व्यावसायिक बनाउन सकिरहेको छैन, पेसाप्रति आकर्षित हुन शिक्षकहरू सकिरहेका छैनन् र भइरहेका शिक्षकहरू पनि टिक्न सकिरहेका छैनन्। किनभने जो क्षमता भएको शिक्षक छ ऊ चाहिँ ब्रेन ड्रेन हुन्छ, पलायन हुन्छ, फरक क्षेत्रमा जान्छ र ती एनी how काम चलाउने शिक्षकहरूले काम गरिरहेका हुन्छन्। र शिक्षक सेवा आयोग अथवा लोकसेवा आयोगबाट जब शिक्षकलाई रेगुलरली व्यवस्थापन गर्ने, उनीहरूका सेवा सुविधाहरू बढाउने, रिसर्च बेस्ड टिचिङ प्रोग्रामहरू हुनुपर्छ, एक्सन रिसर्च गरेर शिक्षण सिकाइ क्रियाकलापमा चाहिँ इनोभेसन लिएर आउनुपर्छ। त्यो भयो भने चाहिँ शिक्षण पेसा पक्कै पनि मर्यादित हुन्छ र समाजलाई पनि परिवर्तन गर्न सकिन्छ।
अब हामी तपाईँको यो सामना पहाड यो उपनाम पनि रहेको छ, यो हिसाबले चाहिँ आज एउटा तपाईँको रचना सुन्छौँ सुरुवातमा र त्यस पछाडि पनि हामी फेरि पनि कार्यक्रमलाई अगाडि बढाउनेछौँ। सुरुवातमा तपाईँको एउटा रचनालाई सुनौँ।
हुन्छ भाइ, मैले एउटा सानो समसामयिक गजल भन्न चाहेँ सुरुमा।
हुन्छ।
बाँदर झुला खलङ्गा टिकापुरको आलो घाउ, बाँदर झुला खलङ्गा टिकापुरको आलो घाउ, जे जता भए पनि चस्किन्छ यही छातीको छेउछाउ, जे जता भए पनि चस्किन्छ यही छातीको छेउछाउ। सबै मिली एउटै थालमा खान्थ्यौँ ढिँडो आटो, सबै मिली एउटै थालमा खान्थ्यौँ ढिँडो आटो, कसले भन्यो अहिलेबाट माग छुट्टा छुट्टै भाउ, कसले भन्यो अहिलेबाट माग छुट्टा छुट्टै भाउ, सबै मिली एउटै थालमा खान्थ्यौँ ढिँडो आटो। जे भए पनि जता भए नि सस्केको छ यही छातीको छेउछाउ, जे भए नि जता भए नि सस्केको छ यही छातीको छेउछाउ। भन्छौ किन तेरो मेरो, भन्छौ किन तेरो मेरो, भन्छौ किन तेरो मेरो तराई पहाड हिमाल, भन्छौ किन तेरो मेरो तेरो मेरो तराई पहाड हिमाल, खोज्छौ आफै कतिन्जेल घर जलाउने ठाउँ, खोज्छौ आफै कतिन्जेल घर जलाउने ठाउँ, जे जता भए पनि सस्किन्छ यही छातीको छेउछाउ। किन गर्ने आफन्तैमा, किन गर्ने आफन्तैमा अझै घात प्रतिघात, किन गर्ने आफन्तैमा अझै घात प्रतिघात, मनको मैलो पखाल्न एकताको गीत गाऊ, मनको मैलो पखाल्न एकताको गीत गाऊ, जे जता भए पनि सस्किन्छ यही छातीको छेउछाउ। अन्तिम शेर। हौ बगैँचाका एउटै, हौ एउटै बगैँचाका पृथक पृथक सुन्दर फुल, हौ एउटै बगैँचाका पृथक पृथक सुन्दर फुल, नचुडाई अटुट प्रेममाला, नचुडाई अटुट प्रेममाला एकअर्कामा रमाऊ, बाँदर झुला खलङ्गा टिकापुरको आलो घाउ, बाँदर झुला खलङ्गा टिकापुरको आलो घाउ, जे जता भए पनि सस्किन्छ यही छातीको छेउछाउ।
विशेष गरी देशको बारेमा चाहिँ युवाहरूले त्यति संवेदनशील तरिकाले सोचेका हुँदैनन् भनेर भनिन्छ। अलिक हावा पाराका हुन्छन् युवाहरू, आफ्नै बारेमा मात्र सोच्ने, आफैले मात्र खाने भन्ने त्यो हिसाबमा केही युवाहरू चाहिँ देशको बारेमा पनि सोच्ने, अलिकति संवेदनशील हुने र चाहिँ देशमै केही गर्नुपर्छ भनेर लाग्ने युवाहरू पनि छन्। तिनीहरूको लागि चाहिँ के भन्न चाहनुहुन्छ तपाईँ अहिले?
भाइले भन्दै गर्दाखेरिमा युवाहरू चाहिँ नकारात्मक सोच मात्रै भएका हुन्छन् र गर्नेहरू कम छन् भन्दै गर्दा खासमा के छ भने मैले एउटा साइकोलोजीको पनि एउटा स्टुडेन्ट टिचर भएको नाताले विद्यार्थी एडोलसेन्टहरूको त युवाहरूको एउटा एजको क्याटेगोरी हुन्छ कि जुन एडोलसेन्ट एजमा उनीहरू हुन्छन् नर्मल्ली उनीहरू डाइभर्ट हुन्छन्, उनीहरू ट्रान्जिसन पोइन्टमा हुन्छन्, नेगेटिभ कुराहरू आउन सक्छन्। जब उनीहरू रियल्ली युथ एजमा उनीहरू पस्छन्, प्रवेश गर्छन्, त्यो बेलामा उनीहरूमा चाहिँ अलिकति केही चेन्ज आउँछ, एकाडेमिकल्ली पनि उनीहरू अलिकति माथि पुगेका हुन्छन् र विभिन्न एक्सपिरियन्सहरू पनि लिन्छन्। र धेरै जसो युवा त नभनौँ, केही युवाहरू नेपालको सन्दर्भमा भन्नुपर्दा चाहिँ केही युवाहरूले चाहिँ साँच्चै नै राज्यको लागि, देशको लागि, आफ्नो लागि र स्थानीयताको लागि केही काम गरिरहेका छन्। ती युवाहरूलाई मैले पटक पटक सलाम गर्न चाहन्छु, तिनीहरूलाई अत्यन्तै हार्दिक आभार, धन्यवाद व्यक्त गर्न चाहन्छु। तपाईँहरू अझै त्यस्ता क्षेत्रहरूमा लाग्नुहोस् र जो युवाहरू त्यो धारबाट पृथक भएका छन्, डेभिएट भएका छन्, उनीहरू खराब धारमा लागेका छन्, कृपया तिनीहरूलाई मोटिभेट गरेर त्यो धारमा ल्याउने जिम्मा पनि हामी सबैको हो। हामी युवाहरू मिलेर अब देशको लागि सोच्नुपर्ने घडी अन्तिम अत्यन्तै आएको छ। प्लिज बी रिस्पोन्सिबल, त्यही भन्न चाहन्छु।
गम्भीर भएर सोच्नु पर्यो अब देशको लागि।
हजुर हजुर।
अब यसरी चाहिँ केही युवाहरू चाहिँ कुलतमा लाग्ने, केही युवाहरू चाहिँ देशको लागि केही गरौँ भनेर सोच्ने, केही युवाहरू विदेश जाने, यो सन्दर्भमा चाहिँ जो यहाँ छन् ती युवाहरूलाई चाहिँ अहिले धेरैले भनेको कुरा युज एन्ड थ्रोको रूपमा युवाहरूलाई चाहिँ प्रयोग गरिँदैछ कि भन्ने कुराहरू पनि बाहिर आएका छन्। यसलाई चाहिँ कसरी हेर्नुहुन्छ तपाईँ?
अब युवाहरूलाई युज एन्ड थ्रोकै रूपमा प्रयोग गरिने प्रवृत्तिलाई चाहिँ लगभग हामीले सिरियसली सोच्नुपर्ने हुन्छ। हुन त क्यापासिटी भएका युवाहरूलाई कसैले थ्रो गरेर थ्रो हुन्नन् भाइ। तपाईँ हामी मैले अहिले जुन म जहाँ छु त्यहाँ आउन, त्यो ठाउँमा हुनुको लागि मैले 15-16वटा स्टेपहरू, जब प्लेटफर्महरू के चेन्ज गर्दै आएँ होला। क्यापासिटी भएको मान्छे कहीँ पनि गएर फालिनु पर्दैन, होइन, गर्नै मिल्दैन।
कसैले थ्रो गर्न मिल्दैन।
उसले कुनै न कुनै ठाउँमा गएर उसले केही न केही जमाइहाल्छ र गरिहाल्छ, उसको क्यापासिटी छ। र जो मध्यम खालका युवाहरू छन् र जो पुवर खालका युवाहरू छन् तिनीहरू चाहिँ छिट्टै उत्तेजित हुने, छिट्टै कुनै पनि समूहमा आबद्ध भइहाल्ने। अहिले तपाईँले देख्नुभयो भने पोलिटिकल ट्रान्जिसन, विभिन्न किसिमका पोलिटिकल पार्टिजहरूमा लागेर काम गरिहाल्ने, फेरि त्यहाँ उनीहरूको अलिकति फ्रस्ट्रेसन फिलिङ हुने, फेरि अर्कोमा लाग्ने, त्यो किसिमको एउटा छ। अनि उनीहरूलाई चाहिँ झन्डा बोक्नको लागि, आन्दोलनमा हिँड्नको लागि, रगत बगाउनको लागि युवाहरूलाई प्रयोग गरियो, मात्रै प्रयोग गरियो।
मात्रै
र जब सिट आउँछ, जब अवस्था आउँछ, त्यो काम गर्ने ठाउँहरूमा चाहिँ युवाहरूलाई चाहिँ रेस्पोन्सिबल बनाइएन। हुन त अहिले आवश्यकता त्यहाँ दिइएन।
जहाँ नेतृत्व दिनुपर्ने आवश्यकता छ।
फेरि भनिन्छ कति वर्षको युवा भनेर भन्ने कुराहरू पनि आउँछ, एउटा हाँसोको कुराहरू पनि, व्यङ्ग्यहरू पनि मान्ने कुराहरू पनि आउँछन्, होइन।
60 वर्षसम्मको लागि नि युवाको रूपमा चाहिँ मूल्याङ्कन
हुन त फेरि युवाहरूले पद लिएर, मैले चाहिँ के भन्छु भने पहिला हामीलाई पहुँचको खाँचो छ युवाहरूलाई। कुनै पनि ठाउँमा पुग्नको लागि हामीलाई पहुँच चाहियो, एसिस चाहियो, सपोर्ट चाहियो, त्यो पहुँच चाहियो।
सपोर्ट कतिको छ?
अनि त्यहाँ पुगिसके, पहुँच पाए त्यो ठाउँमा पुग्नु मात्रै ठुलो कुरा होइन, हामी पुग्न सकेका छैन, एउटा दुर्भाग्यको कुरा छ। र जब पहुँच पाएर तपाईँ हामी कुनै ठाउँमा छौँ नि, त्यसलाई डिलिङ गर्नु, त्यसलाई कन्ट्रोल गर्नु, त्यहाँ डिसिजन मेकिङ पावर दिनु, त पोलिसीमा त्यसलाई मेन्टेन गर्नु, आफ्नो रेस्पोन्सिबिलिटी ड्युटिजहरूलाई पुरा गर्नु पनि त इम्पोर्टेन्स छ नि। त्यस कारणले गर्दा युवाहरूको लागि चाहिँ दुईवटा च्यालेन्ज छ। एउटा एसिस एउटा कामहरू गर्नुको लागि एउटा पहिलो कुरा पहुँच छैन, र भइहालेको पहुँच पाएकाहरूलाई पनि कन्ट्रोल ओभर गर्नुको लागि उनीहरूलाई एसिस छैन। र जुन राज्यका विभिन्न तहहरू निकायहरूमा छन्, अहिले त लोकसेवाहरूका शिक्षक सेवाका आयोगहरूबाट धेरै युवाहरू चाहिँ ठाउँहरूमा छिरेका छन्। अब टेक्निसियनहरूमा पनि धेरै युवाहरू छन्। अब सञ्चार माध्यम हेर्नुहोस्, लगभग युवाहरूले धानिरहेको छ, होइन। स्कुलमा गभर्मेन्ट स्कुलहरूमा यस्तो अवस्था छ कि अलिकति एजेड टिचरहरूले धानिरहेको अवस्था छ। तर अब के आउँदैछ भने पुरै शिक्षक सेवा आयोगबाट रिप्लेस भएर नयाँ शिक्षकहरू, नयाँ ऊर्जाहरू आउँदैछन्।
र अब राजनैतिक क्षेत्रमा जुन पोलिसी लेभलमा त्यो त भयो कि कार्यान्वयन तहमा चाहिँ युवाहरू छिरे बिस्तारै आफ्नो दम देखाएर देश विदेशमा पनि युवाहरू पुगेका छन्। हेर्नुहोस्, फरेन कन्ट्रीमा कति युवाहरूले जसले देशमा प्लेटफर्म पाएका थिएनन् नि, तिनीहरूले विदेशमा गएर कस्तो राम्रो काम गरिरहेका छन् होइन, टुरिज्म सेक्टरमा, सोसियल सेक्टरमा, एजुकेसन सेक्टरमा काम गरिरहेछन्। र अब खाँचो भनेको चाहिँ युवाहरूको खाँचो भनेको पोलिसी लेभलमा हाम्रो लागि ल बनाउने, नियम बनाउने, हाम्रो लागि एडभोकेसी गर्ने हामी नै हो के, हामी त्यहाँ पुग्नुपर्छ चाहिँ। त्यस कारणले गर्दा चाहिँ युवाहरूलाई युज एन्ड थ्रो गरिनु हुँदैन। यदि गरिन्छ भने देश कुनै पनि हालतमा परिवर्तन हुँदैन। अहिले त ग्लोबल लिडरसिपको कुरा आइरहेछ होइन, थिङ्क लोकल्ली एक्ट ग्लोबल्ली भन्ने अवस्थामा चाहिँ युवाहरूलाई परिचालन गरेर देशको मुहार फेर्ने हो भने युवाहरूलाई युज एन्ड थ्रो होइन कि please use and use, mobilize.
प्रयोग गर्दै लैजानुपर्छ।
हजुर।
हामी कुराकानी गरिरहेका छौँ कार्यक्रम युवा आवाजमा सुवर्ण सिलवालसँग र जो शिक्षण पेसामा हुनुहुन्छ, अन्नपूर्ण उच्च मावि पार्वतीपुरमा पढाउनुहुन्छ, भरतपुरमा बसोबास गर्नुहुन्छ। उहाँको अभिरुचि साहित्य विधा, सामना पहाड उहाँको उपनाम। अब साहित्यको बारेमा पनि थोरै कुराकानी गरौँ। विशेष गरी नेपाली साहित्यमा चाहिँ गजल विधामा धेरै युवाहरू चाहिँ मन लागेको भन्ने अहिले चाहिँ धेरै युवाहरू चाहिँ गजल साहित्यतर्फ चाहिँ लागिरहेका छन्। यो विषयमा गजलमा लाग्न युवाहरूलाई चाहिँ केले प्रेरित गर्यो त?
अब धेरै युवाहरूको चाहिँ गजलमा उत्प्रेरित हुनुको कारण चाहिँ उनीहरूसँग विभिन्न किसिमका फिलिङ्सहरू हुन्छन्, भावनाहरू, विचारहरू आउँछन्। एउटा के अरे जुन उनीहरू एउटा तरुण अवस्थामा हुन्छन् त्यो बेला उनीहरूका विभिन्न किसिमका सफलता असफलता, माया प्रेम, घटना परिघटनाहरू पढ्छन्। ती कुराहरूलाई उनीहरूले व्यक्त गर्ने माध्यम खोजिरहेका हुन्छन् र त्यो व्यक्त गर्ने माध्यम हुन त उपन्यास पनि हो, कथा पनि हो, कविता पनि हो, लेख रचना पनि हो, अनि इन्ट्रेक्सन पनि हो होइन, विभिन्न किसिमको प्रोग्राम्सहरूमा पार्टिसिपेन्ट पनि हुनु हो। तर सजिलो माध्यम चाहिँ गजल, गीत, कविताहरू बन्न जान्छन्।
अलिकति रचना गर्न सजिलो हुने।
रचना गर्न सजिलो हुने कारणले गर्दाखेरिमा चाहिँ हुन त त्यसको गजलको नि आफ्नै नियम छ, कठिन छ लेख्नको लागि, तर पनि त्यहाँनिर सजिलो हुने रदीफ काफियाको सामान्य नियमहरू जान्यो भने उनीहरूले काम चलाउबाट पनि लेख्दै गएर स्ट्यान्डर्ड गजलहरू लेख्न सक्ने एउटा किसिमको त्यो अवस्था हुन्छ। आफ्ना फिलिङ्सहरूलाई उनीहरूले पोख्ने माध्यम, साथीभाइसँग इन्जोय गर्ने माध्यम र एउटा आफ्ना अभिव्यक्तिहरू माध्यमबाट चाहिँ एउटा सोसियल परिवर्तन गर्नको, सामाजिक परिवर्तन गर्नको लागि पनि युवाहरू गजल विधातिर बढी आकर्षित भएको लाग्छ। र सुरुका दिनमा भन्नुपर्दा म पनि स्कुल जीवनमा चाहिँ मैले कविता नै बढी लेख्थेँ र पछि युथ एजमा जुन म एडोलसेन्स एजमा म थिएँ त्यति बेला मैले पनि मोस्टली गजलै बढी लेखेँ। 100-150वटा गजल मैले लेखेँ र कविता गजल सङ्ग्रह निकाल्नको लागि प्रयास पनि गरेँ। फाइनेन्सियल क्राइसिस कारणले गर्दा मैले निकाल्न सकिनँ र बिचमा आएर म चाहिँ कवितातिर बढी डाइभर्ट भएँ।
अब कविता रचना गर्न थाल्नुभयो। अब पाठकहरूबाट चाहिँ के कस्तो प्रतिक्रियाहरू आउँछ? अब धेरै जसो चाहिँ यो कविता साहित्य विधाको एउटा चाहिँ टुक्का नै छ चाहिँ कविले कविता पढ्दै जाने, कविता पढेर सिद्धिने बेलासम्म चाहिँ पाठक कोही पनि सुन्ने नहुने, यस्तो यो साहित्यतर्फ चाहिँ यस्तो चाहिँ चलन बढी देखिरहेको छ।
हजुर
यसलाई चाहिँ अबका युवाहरूले चाहिँ अलिकति पाठकले सुन्ने खालको, अलिकति रुचाइदिने खालको, आफूले बढी भन्ने भन्दा पनि पाठकलाई रुचि हुने खालको त्यो त्यस्तो खालको चाहिँ रचनालाई चाहिँ अगाडि ल्याउन चाहिँ अब तपाईँको भूमिका चाहिँ के रहन्छ?
हजुर, डिमान्ड बेस्ड, डिमान्ड हुने। अब असाध्यै सान्दर्भिक कुरा उठाउनु भयो। अब हामीले लेखेर मात्रै नहुने भयो, सुनाएर मात्रै नहुने भयो, खालि हललाई सुनाएर हुनेवाला छैन।
सुनाएर मात्रै पनि नहो।
कतिले कान कनाई कनाई, कपाल कनाई कनाई सुनेको कविताको कुनै अर्थ छैन। त्यो कवितामा दम हुनु पर्यो, सामाजिक हुन त सबैलाई आकर्षित गर्न कुनै पनि विधाले सक्दैन होइन। इन्डिभिजुअल डिफ्रेन्स छ कि हरेकमा डाइभर्सिटी छ नि त, हरेकले फरक किसिमको स्वादहरू चाहन्छन्। कसैलाई जेन्डरका विषय मन पर्लान्, कसैलाई चाहिँ लभ एन्ड एफेयरका विषय मन पर्लान्, कसैलाई सोसियल इस्युजहरू मन पर्लान्, कसैले कवितामा विचार ल्याउनुपर्छ भन्ला, कसैले कला हुनुपर्छ होला। अब कुन जमात छ त्यो जमातलाई एड्रेस गर्ने खालले लेख्नुपर्ने हुन्छ। सबैलाई गर्न त सकिँदैन, तर मोस्ट अफ the पिपुललाई चाहिँ आकर्षण गर्ने खालको एउटा कन्टेम्पोरेरी इस्युजहरूमा एउटा चाहिँ केही सोसियल चेन्ज ल्याउने खालको फिलिङ्सहरूलाई पोख्ने एउटा शब्द जाल मात्रै नभएर कविता एउटा सामाजिक परिवर्तन गर्ने खालको हुनुपर्छ। र होला हामीले पनि हाम्रा एउटा सिकारु अवस्थामा अझै पनि हुँदा कविताको म सिकारु नै हो, फिलिङ्सहरूलाई झ्यापझुपै पोखेर लेख्ने चलन छ, लेखिन्छ, तर कवितालाई पटक पटक परिमार्जन गरेर रिराइट्स गरेर के मैले फाल्नुपर्छ। कविता लेख्दा यति रेस्पोन्सिबल हुनु पऱ्यो कि कवि, मैले मेरो कविता समाजमा गएपछि मासमा कसैले के इम्प्याक्ट देला त होइन, यसले सोसाइटीलाई नेगेटिभ इम्प्याक्ट पो पार्ने हो कि यसले पोजिटिभ इम्प्याक्ट पो पार्ने हो कि होइन। बी रेस्पोन्सिबल, यो पनि एउटा प्रोफेसनै हो होइन। फरक किसिमले सोचेर कविता लेख्ने काम हो, कविता लेख्यो इन्जोय गराइयो, होइन, त्यो तरिकाले लेखेर भएन, भयो मेरा कुरा ओकले पोखलेमा भनेर मात्रै भएन, यसले समाजलाई दियो त के भन्ने किसिमले हामीले लेख्न सकियो भने राम्रो हुन्छ होला र मेरो जिम्मेवारी पनि त्यही हुनुपर्छ जस्तो लाग्छ।
आफू पनि इन्जोय भयो भनेर मात्र भएन। अब हामी कविता तपाईँको सुन्नतर्फ लाग्छौँ। त्योभन्दा अगाडि मैले तपाईँलाई एउटा कुरा सोध्न चाहेँ, तपाईँले राज्यबाट के पाउनुभयो युवा भएको नाताले?
हजुर, मैले त आफूले पनि स्ट्रगल गरेको कारणले गर्दा र खोजेको कारणले गर्दा पनि राज्यबाट मैले पाएँ। मेरो आमाहरूले पाउन नसकेको हायर लेभलको एजुकेसन पाएँ होइन, जो नेपालमा थियो र पाएँ। आमाहरूले डोको र नाम्लो बोकेर बस्नुभयो, मैले त मेरो गाउँमै एउटा एसएलसीसम्मको शिक्षा पढ्न पाएँ, पोखरामा आएर कलेज पढ्न पाएँ, पछि हायर एजुकेसनसम्म पढ्न पाएँ। राज्यले विभिन्न सङ्घ संस्थाहरू खोलिदिएका थिए, त्यहाँ बसेर कामहरू गर्न पाएँ। त्यसपछिबाट राज्यले शिक्षक सेवा आयोग, लोकसेवा आयोगहरू खुलाइदिएको छ, त्यसमा लडेर विभिन्न ठाउँहरूमा पर्मानेन्ट हुने अवसर पाएँ। त्यसपछिबाट राज्यले चलाएका विभिन्न सूचना सञ्चारका पहुँचहरू माध्यमबाट आफूले अपडेट हुने अवसर पाएँ होइन, भोटिङ राइट्सहरू प्रयोग गर्न पाएँ। तर ती सबैलाई मसँग जे क्षमता छ र राज्यले जे दिएको छ त्यो अनुसार काम गर्नुको लागि चाहिँ एउटा सोसियल ट्रेन्ड छ नि, जुन सामाजिक ट्रेन्ड छ नि, त्यसले ब्लक गरेको देख्दा मलाई अत्यन्तै पीडा हुन्छ। राज्यले काम गर्ने प्लेटफर्म दिएको छ, मसँग काम गर्ने क्यापासिटी छ, म काम गर्न चाहन्छु, तर काम गर्ने सिस्टममा चाहिँ त्रुटिहरू छन्। ती त्रुटिहरूले गर्दाखेरिमा चाहिँ राज्यले चाहने जति र हामीले दिन सक्ने जति काम गर्न सकेको छैन होइन। हरेक क्षेत्रमा, शिक्षा क्षेत्रमा, स्वास्थ्य क्षेत्रमा, राजनीतिमा, समाजमा, मिडियामा, हरेक ठाउँमा चाहिँ भाइ एकदमै फरक किसिमको नातावाद, कृपावाद, एउटा फरक किसिमको घटना परिघटनाहरू भएको कारणले गर्दाखेरिमा चाहिँ हाम्रो मान्छेहरू गर्दाखेरिमा चाहिँ राज्यले दिएको नदेखिएको हो कि होइन।
राम्रो मान्छे भन्दा पनि हाम्रो मान्छे खोज्ने परम्पराले गर्दाखेरि यो।
इभन मान्छेहरू फोर्स आउन जहाँ पनि पुग्न सक्ने अवस्था चाहिँ छ। अब यो प्रवृत्तिलाई हटाउनको लागि चाहिँ हामी सक्षम भएर काम गर्नुपर्छ। एउटा पद पाउनु मात्रै ठुलो कुरा होइन, ह्यान्डलिङ गर्न पनि सक्नुपर्छ। ह्यान्डलिङ गर्नु मात्रै ठुलो कुरा होइन, प्रोडक्सन पनि दिनुपर्छ। आउटपुट बेस्ड भएर इनपुट, प्रोसेस र आउटपुट के हो त, त्यो किसिमले चाहिँ युवाहरूले अब ठाउँहरू खोजेर काम गर्नुपर्छ। राज्यले इनपुट मात्रै के गर्यो भनेर होइन, मैले आउटपुट के दिन सकेँ त नि, त्यसरी पनि हेर्नुपर्ने हुन्छ।
अब तपाईँको कविता सुन्छौँ अनि त्यस पछाडि फेरि पनि अगाडि बढ्छौँ हामी।
हुन्छ, मैले एउटा भुल शीर्षकको शिक्षण सिकाइ क्रियाकलाप सम्बन्धी एउटा कविता लेख्न चाहेँ र यसले युवाहरूलाई पनि एड्रेस गर्छ जस्तो लाग्छ मलाई।
कुन कविता सुनाउनुहुन्छ? हुन्छ।
कविताको शीर्षक छ भुल। वर्षेनी सयौं कलिला मस्तिष्कहरू मापन गर्ने न्युमा खोतले र सयौं निर्दोष जीवनका उत्तर पुस्तिकाहरू। छाम्ने गरेको छु निला काला हरिया हजारौं अबोध अक्षरहरू, ठिक लगाउनु र बेठिक लगाउनु ठानेर आफ्नो दैनिकी, ठिक लगाउनु र बेठिक लगाउनु ठानेर आफ्नो दैनिकी। भुल गरेको छु मैले, हो रूपेश भाइ धेरै ठुलो भुल गरेको छु। यो मेरो स्टुडेन्ट्स रूपेश। तिम्रा फराकिला अभिव्यक्तिहरूमा 0.5, 1.0, 2.0 अड्कले र यस्तै न्यूनतम अङ्कहरू, ठिक मान्दै आफ्ना कमजोरीहरू, ठिक मान्दै आफ्ना कमजोरीहरू, बेठिक साबित गरेको छु तिम्रा हर प्रयासहरू, बेठिक साबित गरेको छु तिम्रा हर प्रयासहरू। भन म कस्तो मास्टर, भुल गरेको छु रूपेश भाइ मैले धेरै ठुलो भुल गरेको छु। निष्कासित, स्थगित अनि उत्तीर्ण अनुत्तीर्ण यस्तै सीमाहरूभित्र कैद गरेको छु जबरजस्त वर्षौं वर्षसम्म तिम्रा हर गतिशील पाइलाहरूलाई विद्यालयको निर्मम पर्खालहरूभित्र। के भन म सफल मास्टर बन्न सकेँ, ए कलिला मनहरू हो, आज चिच्चाएर भन्न मन लागेको छ, भुल गरेको छु मैले रूपेश भाइ, धेरै ठुलो भुल गरेको छु। सजाए घरका भित्ताहरू, सजाए घरका भित्ताहरू टाँगेर सफल शिक्षणका प्रमाणपत्रहरू, बुझेर त्यही मासिक वेतनले थुमथुमाए जीवनभर आफ्नै गुणका दुई चार भोका पेटहरू, सुनाए दृष्टान्तहरू, पिलाए आदर्शमय मादक रसहरू, फगत करकापमा लदाए मेरा वैयक्तिक विचारहरू, रटाए पुरातन पाठ्य पुस्तकका ठेलीहरू, रटाए पुरातन पाठ्य पुस्तकका ठेलीहरू, जुन तिमीलाई जीवनभर काम लाग्ने छैन, जुन तिमीलाई जीवनभर काम लाग्ने छैनन्। भुल गरेको छु रूपेश भाइ, मैले धेरै ठुलो भुल गरेको छु, प्रतिफल आज तिमीलाई भेट्ने गरेको छु। कहिले लामा लामा लट्टाहरूमा सप्तरङ्गी बुट्टा भर्दै गर्दा, कहिले ओठ र आँखाका परेलाहरूमा पनि मुन्द्रा भिर्दै गर्दा, त कहिले चुरोटको सर्कोमा चरेस तानेर भर्दै गर्दा, भरेर तान्दै गर्दा, कहिले लोकल टेम्पो र मिनी बसहरूमा जाउन हो गुरुजी भन्दै गर्दा, भुल गरेको छु रूपेश भाइ, मैले धेरै ठुलो भुल गरेको छु। ए एक मानो भोक र एक सरो थाङ्नाका लागि, ए एक मानो भोक र एक सरो थाङ्नाका लागि तछाड मछाड गर्दै राहदानीको लाइनमा उभिएको मेरो चेलो, तछाड मछाड गर्दै राहदानीको लाइनमा उभिएको मेरो चेलो, तिमीलाई यो परिस्थितिमा भेटेपछि भन्न मन लाग्छ म पनि हुँ एक निर्णायक तिम्रो परिस्थितिको भनेर साबित गर्न मन लाग्छ मलाई म अयोग्य मास्टर भनेर। नसके कहिल्यै तिम्रा कमजोरीहरू पहिचान गर्न, नसके कहिल्यै तिम्रा कमजोरीहरू पहिचान गर्न, नसके तिम्रा कडा जिज्ञासाहरूको प्रति उत्तर दिन, नसके तिम्रा कडा जिज्ञासाहरूको प्रति उत्तर दिन, न तिम्रो उन्मुक्त हाँसोमा मिसिन सके, न तिम्रो उन्मुक्त हाँसोमा मिसिन सके, नसके तिम्रो अन्तर्निहित प्रतिभाहरू खोतल्न, नसके तिम्रो अन्तर्निहित प्रतिभाहरू खोतल्न।
पहिचान गर्न, प्रत्युत्तर, मिसिन सके।
लाग्छ आजकल म मास्टर नहुनु पर्ने मान्छे, लाग्छ आजकल म मास्टर नहुनु पर्ने मान्छे, खै कसरी भएछु मास्टर। धन्य तिमी कम्तीमा प्रमाणित गरिदियौ मेरो अकुशल कार्यशैलीलाई, दियौ चुनौती घिस्रिएर चलेको मास्टरीपनालाई। भुल गरेको छु रूपेश भाइ, मैले धेरै ठुलो भुल गरेको छु।
साँच्चै नै तपाईँले भुलै गर्नु भएको रहेछ कि?
अब यो रियलाइजेसन हो। मानिसले जब गल्तीको कमजोरीलाई, आफ्नो गल्ती कमजोरीलाई रियलाइजेसन गर्छ, त्यो रियलाइजेसनको लेभलमा पुग्नु पनि मलाई 15 वर्ष लाग्यो। म विद्यार्थी भएर विद्यालयमा अब्बल दर्जाको विद्यार्थी भएर पढेँ। 1 class to 10 class never second, सधैँ फर्स्ट भएर पढेँ। मेरा गुरुहरूले कसरी पढाए मलाई, होइन? चुरोटको सर्को तान्दै पढाए, आँखा राता पारेर पढाए, होइन? र मैले आएर पढाएँ बोर्डिङहरूमा, विद्यार्थीहरूलाई पिटेर पढाएँ, गाली गरेर पढाएँ, रटाएर पढाएँ, होइन? अनि साइकोलोजी पढ्दै गएँ, विद्यार्थीलाई बुझ्दै गएँ। मैले रटाएका विद्यार्थीहरूले गरे के, अनि कहाँ पुगे?
कहाँ पुगे?
तिनी त त्यहीँ छन् चोकमै, लट्टा भर्दैछन्, ड्रग्स तान्दैछन्, होइन? प्लस माइती नेपालबाट ठोक्दैछन्, माइती नेपालबाट मैले नानीहरूलाई उद्धार गरेर ल्याउँदैछु, मेरै स्कुलका विद्यार्थीहरू।
गाडीको टेम्पो ठोक्दैछन्।
सिकाएँ त मैले के भनेर। अनि जुन दिन मैले हाइएस्ट लर्निङ एचिभमेन्टको टिचर्सको चितवन जिल्लाबाट अवार्ड पाएँ, जुन अवार्ड मेरो विद्यालयमा कसैले पनि पाएको छैन। 2017 सालमा स्थापना भएको विद्यालयलेमा पहिलोपटकमा चाहिँ मैले एसएलसीमा हाई लगातार 5 वर्षको एचिभमेन्ट टेस्ट, स्कोरिङ टेस्टमा चाहिँ मेरो राम्रो भएर मैले आफ्नो सब्जेक्टमा हाइएस्ट लर्निङ एचिभमेन्ट टेस्ट पाएँ, अवार्ड पाएँ। तोलर भित्तामा गरेँ, तर मेरा विद्यार्थीहरूको ऐना त्यहाँ हेर्दा मलाई एकदम पीडा भयो र मैले एउटा प्रतीकात्मक तरिकाले यी सबै शिक्षकहरूले रियलाइज गर्नुपर्छ भनेर यो कविता लेखेको हो।
साँच्चै नै यो नेपालको शिक्षा पद्धतिलाई यसरी चाहिँ हेर्दाखेरि के कस्ता जनशक्तिहरू चाहिँ राज्यले उत्पादन गरेको छ, अब यी जनशक्तिहरू चाहिँ कुन ठाउँमा परिचालन हुन्छन् भन्ने कुरा चाहिँ नसोचिकनै यो शिक्षा पद्धति आएको हो जस्तो लाग्छ तपाईँलाई?
एकदमै एब्सोल्युटली करेक्ट हो भाइ। नेपालको मानव संसाधन जुन एनालाइसिस, ह्युमन रिसोर्स एनालाइसिस गर्ने सिस्टम छ, त्यो कति कमजोर रहेछ भन्ने कुरा आज मैले सोचिरहेको छु र आज मलाई अत्यन्त पेन भइरहेको छ। मैले जुन मैले अब्बल दर्जाको विद्यार्थी भएर पिसिएलमा साइन्स पढ्दै गरेँ र ब्याचलर्स मास्टर्समा गएर हेल्थ पपुलेसन पढेँ, यो मेरो सब्जेक्टको विषय जुन हामीले साइन्स म्याथमेटिक्सको टेक्निकल सब्जेक्टहरू पढ्ने पनि नेपालमा पढाइ हुन्छ, त्यो त राम्रो छ। त्यो बाहेक जुन ह्युम्यानिटी सेक्टरहरूमा अनि त्यसपछि एजुकेसन सेक्टरहरूमा फ्याकल्टिजहरूमा जुन सब्जेक्टहरू पढाइ हुन्छ नि, ती सब्जेक्टहरूमा प्रोडक्सन भएका मेन पावरले वास्तवमा थ्योरीलाई गएर एप्लिकेसन प्र्याक्टिकलमा गर्न सक्दैनन् र हामीले सक्दैनौँ। टिचिङ प्र्याक्टिस बिएड एमएड पढेर आएको विद्यार्थीले प्राइमरी क्लासमा गएर अब्जर्भेसन क्लास दिन सक्दैन, थरथर काम छ,
ब्याचलर पढेको चाहिँ मान्छेले लेटर लेख्न सक्दैन, निवेदन लेख्न सक्दैन।
मान्छे निवेदन लेख्न सक्दैन। नर्सिङ पढेका स्टुडेन्ट्सहरूले भेन ओपन गर्न सक्दैनन्,
अलिक प्रभावकारी अथवा व्यवहारिक शिक्षा भएन।
व्यवहारिक शिक्षा भएको छैन। र त्यो देशको लागि कस्तो रिसोर्स, ह्युमन रिसोर्स आवश्यकता हो त नि, त्यो किसिमको एनालाइसिस गरेर त्यो किसिमको कोर्सहरू रिकमेन्ड गरिएको छैन र रिकमेन्ड गरिएर पढाएका केही कोर्सहरू पढाइएका छन्, तर ती पढाइएका कोर्सहरूमा पनि हामीले जुन आउटपुट दिन, हामीले पार्टिसिपेन्टहरूले आउटपुट दिन सकिरहेका छैनौँ। र इन्टरनेसनल लेभलमा हाम्रो लेभल, हामी डिग्री एमफिल पिएचडी पढेर गए पनि हामीले गएर लेबरमा काम गर्नुपर्छ भनेपछि हाम्रो शिक्षाको पद्धतिको के भयो त, होइन? यसको जुन सर्टिफिकेसन सिस्टम, यसको स्कोरिङ सिस्टम, एक्जामिनेसन सिस्टम, करिकुलमहरू हरेक कुराहरूमा चाहिँ कमजोरी रहेछ। इन्टरनेसनल लेभलसँग हाम्रो एजुकेसन सिस्टम चाहिँ धेरै पछाडि रहेछ। यसलाई चेन्ज गर्न जरुरी छ। मैले अघि नै भने, शिक्षण सिकाइ क्रियाकलापमा, शिक्षण संयन्त्रमा इनपुट के हो, प्रोसेसिङ के भइरहेछ र आउटपुट के भयो, त्यसले इम्प्याक्ट के गर्यो, त्यसको इभ्यालुएसन हुन जरुरी छ, रिसर्च हुन जरुरी छ। र डिमान्ड बेस ठुलो कुरा पढ्नु पर्दो रहेछ, एउटा स्किल्स सिके पुग्दो रहेछ। मेरो डिग्रीको सर्टिफिकेट हातमा झोलामा भएर के गरिरहेछ, त्यो कुराको चाहिँ फिलिङ्सहरू आज हजारौँ युवाहरूले गरेका छन्। डिग्रीको सर्टिफिकेट दराजमा थन्काएर आज एउटा युवाले रिक्सा चलाइरहेको छ,
कतारको लागि भिसा अप्लाई।
भिजा अप्लाई गरिरहेको छ, घन ठोकिरहेको छ, होइन? यो अवस्था किन?
यो शिक्षालाई अब संशोधन गर्दै लानु पर्यो या चाहिँ पुरै नै चेन्ज गर्नु पर्यो?
यो क्वेसन शिक्षा प्रणालीमा समसामयिक सुधार गरिनु, स्किल बेस्ड, त्यसपछि डिमान्ड बेस्ड। जस्तै मैले अहिले म काठमाडौँ जुन एउटा एसिस्टबाट म एउटा जुन क्यापिटल सिटीबाट म टाढा छु, तपाईँ टाढा हुनुहुन्छ, तपाईँ अब एमफिल पिएचडी गर्न चाहनुहुन्छ, तपाईँ डिमान्ड बेस्ड कोर्स गर्न चाहनुहुन्छ, हजुर अपडेट हुन चाहनुहुन्छ, तर त्यसको एसिस्ट चितवनमा छैन। भनेपछि ओपन युनिभर्सिटिजहरू खोल्न आवश्यक छ। हरेकको घर, अब विद्यालय चाहिँ विद्यार्थीको घरमा पुग्नुपर्छ, विद्यार्थीको पकेटमा पुग्नुपर्छ, पार्टिसिपेन्टको पकेटमा कलेज पुग्नुपर्छ। अनलाइन कोर्सहरू होइन, विभिन्न अफलाइनै भए पनि, दूर शिक्षा प्रणालीबाट भए पनि पार्टिसिपेन्टले आफू जहाँ छ भान्सामा भाँडा मस्काउँदा मस्काउँदै पढ्न पाउनुपर्छ गृहिणीहरूले, मिडियामा काम गर्दा गर्दै पढ्न पाउनुपर्छ मिडियाकर्मीहरूले, क्लासरुममा पढाउँदा पढाउँदै रिसर्च गरेर त्यसलाई चाहिँ के अरे त्यसको सर्टिफिकेसन, त्यसको चाहिँ इक्विभ्यालेन्ट सर्टिफिकेट दिनुपर्छ टिचर्सहरूलाई। त्यो किसिमको शिक्षा प्रणाली नेपाललाई आवश्यक छ। मलाई पेन फिलिङ हुन्छ यस्ता कुराहरूमा, होइन? हामी लिडरसिप गर्न चाहन्छौँ, विभिन्न किसिमका प्रोग्रामहरू इम्प्याक्ट हुने खालका प्रोग्रामहरू स्कुलमा ल्याउन चाहन्छौँ, छैन एसिस, त्यस्तो प्रोग्राम छैन।
यो अब हामीले सोच्ने मात्रै हो भने जस्तो भइरहेको छैन अहिले।
एकदमै भइरहेछ भाइ। अब त्रिभुवन युनिभर्सिटीबाट, काठमाडौँ युनिभर्सिटीबाट, त्यसपछि अरू पूर्वाञ्चल युनिभर्सिटीबाट, विभिन्न युनिभर्सिटीहरूमा केही ओपन प्रोग्रामहरू छन्। हुन त अब इन्टरनेसनल लेभलका अरू विदेशहरूबाट, युएस, क्यानाडा, अमेरिका त्यसपछिबाट लगायत विभिन्न देशहरूबाट, अब इन्डिया भयो, तीहरूबाट हामीले अनलाइन कोर्सहरू प्याकेजहरू गर्न सकिन्छ। तर कति छ त त्यो हाम्रो क्षमताले धान्ने कति हो त नि? हामीसँग साधन स्रोत छैन। अब अनलाइनहरूको लागि चाहिँ बिजुली चाहियो, हरेक व्यक्तिको हातमा ल्यापटप हुनु पऱ्यो, कम्प्युटर हुनु पऱ्यो, एसिस हुनु पऱ्यो, त्यो हरेक कुरा। त्यसको लागि चाहिँ उसको इकोनोमिक पावर हुनु पऱ्यो, स्किल हुन पऱ्यो। अनि इकोनोमीको उसलाई आफूले इकोनोमिकली इन्डिपेन्डेन्ट हुनको लागि उसँग चाहिँ एउटा जब चाहियो। भने कति कुरा रिलेटेड छ त। एउटा पार्टिसिपेन्टले, एउटा क्लाइन्टले केही सिक्दै, केही गर्दै, केही कमाउँदै, केही जान्दै, केही अपडेट हुँदै, केही रिसर्च हुँदै राष्ट्रको लागि र आफ्नो लागि गर्ने खालको अपडेटेड हुने किसिमको सिस्टम देशमा आयो भने पक्कै पनि म्यान पावर पनि बन्छ, राज्य पनि बन्छ।
बिस्तारै सबै कुरा विस्तारित रूपमा चाहिँ अगाडि बढ्न सक्नु पर्यो। अब हामी कार्यक्रमको अन्त्य अन्त्यतिर छौँ र अन्त्यमा एउटा तपाईँको रचना सुन्छौँ र बिस्तारै हामी ओझेल पर्छौँ कार्यक्रमबाट। के सुनाउनुहुन्छ रचना? हामी कार्यक्रममा युवा आवाजमा कुराकानी गरिरहेका छौँ सुमन सिलवालसँग, जो साहित्यकार पनि हुनुहुन्छ। सामना पहाड उहाँको उपनाम, शिक्षण पेसा उहाँ अन्नपूर्ण उच्च मावि पार्वतीपुरमा पढाउनुहुन्छ, घर भरतपुर र मेन घर चाहिँ रत्ननगर भन्नुपर्छ उहाँको। र हामी आज कुराकानी गरिरहेका छौँ विशेष गरी युवाका समस्याहरू कसरी समाधान गर्न सकिएला, यसको बारेमा आज हामी विशेष गरी चर्चा गरिरहेका छौँ। हुन्छ, तपाईँको रचना सुन्छौँ।
धन्यवाद भाइ। मैले एउटा कविता भन्न चाहन्छु। कविताको शीर्षक छ आखिर लेख्नै पर्यो।
लेख्नै पर्यो।
आखिर लेख्नै पर्यो। जब आकाशमा निर्वाध उड्न दिइएन चराहरूलाई, जब आकाशमा निर्वाध उड्न दिइएन चराहरूलाई, उठ्यो प्रश्न चराहरूको हैसियतमा। जब सुवास फैलाउने लाइसेन्स चाहियो फुलहरूलाई, जब सुवास फैलाउने लाइसेन्स चाहियो फुलहरूलाई, तब लेख्नै पर्यो।
लाइसेन्स चाहियो।
आगोले जब बल्नै नमिल्ने बनाइयो संस्कार, आगोले जब बल्नै नमिल्ने बनाइयो संस्कार, जब नदीहरूले आफ्नै लयमा बग्नै नमिल्ने थियो आदेश, तब लेख्नै पर्यो।
संस्कार।
जब झरनाहरूको झर्ने प्रवाहमाथि प्रश्न उठ्यो, जब झरनाहरूको झर्ने प्रवाहमाथि प्रश्न उठ्यो, भोकलाई चमेना लिन रोक लगाइयो, कर्फ्यूको आदेश थियो जब मिठा निद्रा र सपनाहरूलाई, कर्फ्यूको आदेश थियो जब मिठा निद्रा र सपनाहरूलाई, ओछ्यानहरू जब बिथेलिए एकाएक र त लेख्नै पर्यो।
प्रश्न उठ्यो।
के बाँझो हुनु र फुल्नुको झर्नुको पीडा लेखेनन् माटोहरूले? के बाँझो हुनु झर्नु र फुल्नुको पीडा लेखेनन् माटोहरूले? हिमालहरूले पनि त लेखेकै हुन् तिनको उचाइको गौरव गाथा। हिमालहरूले पनि त लेखेकै हुन् तिनको उचाइको गौरव गाथा। नदीहरूले कहिले छुटाएर लेख्न आफ्नो गतिशीलताको इतिहास? नदीहरूले कहिले छुटाएर लेख्न आफ्नो गतिशीलताको इतिहास? के रविले हर उषाहरूमा, के रविले हर उषाहरूमा उज्यालो लेख्न छोडेको छ? नछोडेका छन् जुनहरूले शीतलता लेख्न हर चाँदनी रातहरूमा। नछोडेका छन् जुनहरूले शीतलता लेख्न हर चाँदनी रातहरूमा।
हरूमा
त्यसैले हर दमनहरूले, त्यसैले हर दमनहरूले उखेल्छन् विद्रोहको ज्वालामुखी, उखेल्छन् विद्रोहको ज्वालामुखी शब्दहरूमा र त लेख्नै पर्यो, आखिर लेख्नै पर्यो।
दमनहरूले विद्रोहको ज्वालामुखी लेख्नै पर्यो। यो चाहिँ साहित्यकारहरूलाई चाहिँ विशेष गरी यो देशको समसामयिक सङ्क्रमणकालीन अवस्थाले पनि लेख्नको लागि बाध्य बनाउँदो रहेछ क्यारे, होइन? यो त तपाईँको यो रचनाबाट पनि प्रष्ट भयो धेरै कुराहरू।
हजुर हजुर।
हुन्छ, व्यस्तताका बावजुद पनि तपाईँले आएर चाहिँ हाम्रो यो कार्यक्रम युवा आवाजमा आएर युवाहरूका बारेमा तर्कसङ्गत कुराहरू राखिदिनु भयो, यसको लागि हामी तपाईँलाई आभार व्यक्त गर्न चाहन्छौँ। अन्तिममा तपाईँले जो अहिले रेडियो सुनेर बसिराख्नु भएको छ प्रत्यक्ष रूपमा युवाहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
यो अवसरको लागि शिवशक्तिलाई धन्यवाद दिन चाहन्छु। रेडियो सुनिरहेका सम्पूर्ण युवाहरूलाई, तपाईँहरू अहिले जहाँ हुनुहुन्छ, जुन अवस्थामा हुनुहुन्छ, तपाईँसँग जे छ त्यहीँबाट आफ्नो क्यापासिटी अनुसारको, आफ्नो क्षमता अनुसारको केही न केही काम, केही न केही विचार, केही न केही प्रक्रिया सुरुवात गर्नुहोस्। Don't sleep. तपाईँहरू सुत्नुभयो भने राज्य सुत्छ, समाज सुत्छ, विश्व सुत्छ। त्यस कारणले गर्दा प्लिज राइज। तपाईँ उठ्नुहोस्, तपाईँ जाग्नुहोस्, तपाईँ हिँड्नुहोस्। म त्यही भन्न चाहन्छु।
हामीले कार्यक्रम युवा आवाजमा कुराकानी गरिरहेका थियौँ सुमन सिलवालसँग र अब भने हामी कार्यक्रमबाट छुटिनुपर्ने समय आएको छ। यतिन्जेल कार्यक्रम सुनेर साथ दिनुभयो, यो साथको लागि आभार व्यक्त गर्न चाहन्छु। प्रविधिमा साथ दिने प्राविधिक मित्र विजय पोखरेललाई पनि धन्यवाद दिँदै म अनिल भट्टराई कार्यक्रम युवा आवाजबाट छुटिएँ। युवाहरूलाई समाजको नेतृत्व दिउँ। नमस्कार।